दुःख लागिरहेको छ एकदमै है, किनभने हिजो के भयो भने आज हामी बिहान 6 बजीदेखि नै हामी हिँडिरहेछौँ। बिहान 6 बजे अष्टनारायणमा हाउसफुल थियो, त्यसपछि हामी उता सिटी स्क्वायरमा गयौँ, त्यहाँ पनि हाउसफुल थियो, बिएसआरमा गयौँ, त्यहाँ पनि हाउसफुल छ, अनि फाइनली यहाँ आयौँ, यहाँ पनि हाउसफुल छ होइन। केएल टावरलाई फोन गरेर सोद्धाखेरि चाहिँ के भनिदिनु भयो भने 6 जना मात्र आएको छ भनिदिनु भएको। अब यो के हो, के राजनीति हो कि के हो त्यो मलाई थाहा छैन। हल्कै मान्छेहरूले 6 जना मात्र आएको छ भन्यो, त्यही भएर सो नदिएको रे। आज सोध्यो भने पनि यस्तो तरिकाले सोधेको छ कि अफ टाइममा सोधेको छ क्या।
अनि सो चाहिँ यो फिल्मको किन हटाउनु भएको, म यो जिज्ञासा राख्न चाहेँ कि नेपालीमा आएर यसरी त गर्न भएन त, यति अडियन्स छ, हल पुरै प्याक छ। यो काठमाडौँमा मलाई लाग्छ, मैले सर्च गरेर हेर्दाखेरि खालि यही एउटामा अहिले र अर्को एउटा मुभीमा भरे कति बजे एउटा सो छ, जम्मा काठमाडौँमा यत्रो फिल्म हलमा जम्मा एउटा सो, त्यही एउटा सो भएको कारणले गर्दा यो प्याक भएको भन्ने चाहिँ मेरो बुझाइ हो। अब हजुरहरूको बुझाइ चाहिँ के हो?
मलाई बिहान साथीहरूले फोन गरेर अहिले त यति धेरै माउथ पब्लिसिटीले मलाई यति म्यासेज आएको छ कि हिजो बुटवलमा छैन भन्नुभयो, झापामा छैन भन्नुभयो, चितवनमा छैन भन्नुभयो, कहीँ पनि छैन के। त हाम्रो फिल्मले पनि चलेको ठाउँमा त राम्रो व्यापार गरेको छ नि त। यदि यो ठाउँमा राम्रो व्यापार गरेको छैन भने त हामीलाई केही प्रब्लम थिएन। एकदमै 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 नै आपत्तिजनक छ क्या हामीलाई चाहिँ।
नेपाली मुभी जसले बनाउँछ उसलाई चाहिँ डिमोटिभेट हुने काम गरिरहेछ क्या। जसले चलायो त्यसले चलायो, जसले चलाएन उसले चलाउनु पाएन। त्यो देखाउनलाई हलबाट आउने बित्तिकै आउट गरिदिने। कमसेकम यतिको मुभी भएपछि त 2-4 सौ हरेक हलले दिन सक्छ नि। उनीहरूलाई चाहिएको पैसा हो, पैसा त आइरहेछ त बाबा, किन हिन्दी मुभी लगाउनु पर्यो?
अष्टनारायणमा गयौँ, यति धेरै अडियन्सहरू हुनुहुन्थ्यो, त्यहाँनिर सिट नभएर मुढामा बसेर हेर्ने मान्छे पनि देख्यो क्या हामीले। कति ठाउँबाट त अब हाम्रो शो नै हटाएको रहेछ कि। जस्तै मेरो बाबा मामु हिजो अस्तिको दिन मात्रै धरान गइसकेको थियो, त्यहाँबाट धरानमा कति सयको बावजुद हुनुहुन्थ्यो अरे, त्यसपछि शो नै दिनु भएन चाहिँ आधी मान्छेहरू कति फर्केर 30-35 जना जस्तो फर्केर आउनुभएको रहेछ क्या। अनि त्यो देख्दाखेरि त्यो सुन्दाखेरि चाहिँ साह्रै नराम्रो रहेछ क्या। यस्तो दुःखले बनाउनु अनि बनाएर पनि चलाउनु नसक्नु त कस्तो होला र।
कतिजना साथीहरू सिटामोल हेर्न गएको, सिटामोलै पाएन भनेर यहाँ फर्किनु भएको दर्शक।
दुःख लाग्यो के, म चाहिँ सिभिल महल हेर्न गएको थिएँ, त्यहाँ सो दिएको छैन भने के, त्यत्रो बाटो घुमेर फेरि यहाँ आउनु पऱ्यो भने त नेपाल हो कि जस्तो लाग्यो मलाई।
सिभिल मलमा गएँ, हामीलाई चाहिँ सिभिल महल पाइपर्थ्यो, पुरा परिवार लिएर सिभिल महल गइयो, तर त्यहाँ रहन्छ। अनि त्यहाँबाट फेरि हामी यता आयौँ। यो नेपाली परिवार बसेर हेर्ने खालको मुभी रहेछ।
Sabasta Entertainment.
हिजोबाट दोस्रो हप्तामा फिल्म गइरहेको छ होइन, जति सो छ त्यसमा मान्छेहरू राम्रो आउनुभएको छ। समीपजी के भन्नुहुन्छ, कस्तो भइरहेछ?
के भन्ने, कुनै एउटा बोल्ने शब्दै छैन कि यति राम्रो माहौल पाएको छौँ, यति राम्रो इन्भाइरोमेन्ट पाएको छौँ, तर पनि दुःख लागिरहेको छ एकदमै है। किनभने हिजो के भयो भने आज हामी बिहान 6 बजीदेखि नै हामी हिँडिरहेछौँ। बिहान 6 बजे अष्टनारायणमा हाउसफुल थियो, त्यसपछि हामी उता सिटी स्क्वायरमा गयौँ, त्यहाँ पनि हाउसफुल थियो, बिएसआरमा गयौँ, त्यहाँ पनि हाउसफुल छ, अनि फाइनली यहाँ आयौँ, यहाँ पनि हाउसफुल छ होइन। अनि केएल टावरमा पनि तपाईँको हिजो 30, मलाई एउटा कुरा के दुःख लाग्यो भने केएल टावरमा हामी हिजो म स्पेसल्ली म र भूगोलजी हाम्रो प्रड्युसर साहब गएको थियौँ, अनि तपाईँको हाफ टाइमसम्म सँगै हेरेको थियौँ, 30 जना जति मान्छे थिए, 30-35-40 जना मान्छे थिए। अनि केएल टावरले आज हामीलाई सोधेको छैन। अनि मैले हाम्रो टिमले केएल टावरलाई फोन गरेर सोद्धाखेरि चाहिँ के भनिदिनु भयो भने 6 जना मात्र आएको छ भनिदिनु भएको। अब यो के हो, के राजनीति हो कि के हो त्यो मलाई थाहा छैन होइन, तर पनि हल्कै मान्छेहरूले 6 जना मात्र आएको छ भन्यो, त्यही भएर सो नदिएको रे आज। इभन म छु, म प्रुफ छु, मसित रेकर्ड छ होइन, त्यहाँ कतिजना मान्छे आएको छ, मैले फोटो खिचेको छु, त्यहाँ मसँग म प्रुफ दिन सक्छु कि त्यहाँ मान्छेहरू 30-35 जना थिए क्या। त्यो त सरासर झुट बोलियो नि त, किन झुट बोलियो त? के केएल टावरले हामीलाई किन सोधिएन त? मान्छे त आइरहेको छ नि त। अनि फेरि हामीलाई सोध्यो भने पनि यस्तो तरिकाले सोधेको छ कि अफ टाइममा सोधेको छ क्या। आज कृष्ण अष्टमीको दिन होइन, कृष्ण अष्टमीको दिन सबैजना अब बिजी हुन्छन् होइन, बिहानको टाइम दिएको छ 8 बजी, 8:30, 9, 10 बजी, इभन त्यस्तो अफ टाइममा दिँदा पनि हाम्रो अडियन्स एकदमै हामीले सन्तोषजनक पाएको छौँ, एकदम हाउसफुल पाएको छौँ, तर पनि हामीलाई धेरै आपत्तिजनक दिएको छ। अनि बल्ल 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 मागे एउटा सो दिन्छ, त्यो पनि अब हेर्नु यति बेला बिग मुभिज अहिले हाउसफुल छ, तपाईँहरूले देखिरहनु भएको छ, अब अर्को सो नै छैन। मलाई बिहान साथीहरूले फोन गरेर अहिले त यति धेरै माउथ पब्लिसिटीले मलाई यति म्यासेज आएको छ कि हिजो बुटवलमा छैन भन्नुभयो, झापामा छैन भन्नुभयो, चितवनमा छैन भन्नुभयो, कहीँ पनि छैन के। हाम्रो जस्तो हिन्दी फिल्म दुईवटा लाग्दा लाग्दै पनि त हाम्रो फिल्मले पनि चलेको ठाउँमा त राम्रो व्यापार गरेको छ नि त। यदि यो ठाउँमा राम्रो व्यापार गरेको छैन भने त हामीलाई केही प्रब्लम थिएन। सो यतिको धेरै मान्छे कहाँ जाने के? अब त्यो फिल्म बनाएर घरमै थन्काएर त काम भएन। सो एकदमै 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 नै आपत्तिजनक छ क्या हामीलाई चाहिँ।
हलको राजनीति तपाईँले आफ्नै आँखाले देख्नुभयो?
देखिने। अब अभियसली त 6 जना भन्नु त सरासर झुटो हो नि त। हामीले केएल टावरमा आज शो नै छैन, आज शो भएको भए केएल टावरमा मेरा साथीहरू मैले फोन गर्दा केएल टावरमा शो छैन भनेपछि उनीहरू सबै विश्वज्योति सिफ्ट भए। अहिले 3 बजीको सोमा विश्वज्योतिमा धेरैजना साथीहरू केएल टावरबाट त्यता सिफ्ट भएको छन् के। अनि त्यस्तो भएको छ, त्यो कस्तो दुःख लाग्छ क्या, खै के हो।
जस्तो अब यहाँ आज जतिले हेर्नुभयो धेरैले त्यही भन्नुभयो होइन, कति उहाँ सिभिलमा जानुभएछ, सो नभएर यहाँ आउनुभएछ, कोही कोही टाढा टाढाका मान्छे त विश्व के अरे भन्छ बिग मुभिज कसरी आउनु, त्यो पनि बिहान बिहानै धेरैको गुनासो थियो। यसरी धेरै फिल्महरू दर्शकहरूले हेर्न पाउनु भएको छैन होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँको पहिलो फिल्म होइन,
खोइ के भन्ने, अब त झन् शब्द बोल्ने शब्द नै हराउन थालिसक्यो कि के भन्ने के भन्न, अब कसलाई भन्ने भन्ने भयो कि यहाँनिर भन्ने हाम्रो कुरा सुनिदिने पनि को हुनु हुने रहेछ र। अब जस्तै अब अघि बिहानै हामी के अरे अष्टनारायणमा गयौँ, यति धेरै अडियन्सहरू हुनुहुन्थ्यो, त्यहाँनिर सिट नभएर मुढामा बसेर हेर्ने मान्छे पनि देखियो कि हामीले त्यहाँनिर त्यहाँ दृश्य देखेको थियौँ। तर त्यो बावजुद पनि अब अहिलेसम्म यो शो नपाउनु भनेको त कस्तो कतिसम्मको राजनीति रहेछ भनेर चाहिँ योबाट चाहिँ बुझिन थालियो क्या। अब अहिले न राजनीति हो न के हो त्यो त बुझ्न सकिएन, तैपनि अब यति राम्रो चल्दा चल्दै हलै यति राम्रो अहिले पनि हजुरहरूले देख्नुभएको थियो, दर्शकहरू कति धेरै आउनुभएको थियो, यस्तो बावजुदमा पनि यस्तो अफ टाइमको बावजुद पनि आइराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ।
म एकछिन है,
कति ठाउँबाट त अब हाम्रो शो नै हटाएको रहेछ कि। जस्तै मेरो बाबा मामु हिजो अस्तिको दिन मात्रै धरान गइसकेको थियो, त्यहाँबाट धरानमा कति सयको बावजुद हुनुहुन्थ्यो अरे, त्यसपछि शो नै दिनु भएन छ कि, त्यसपछि शो नै दिनु भएन छ, आधी मान्छेहरू कति फर्केर 30-35 जना जस्तो फर्केर आउनुभएको रहेछ क्या। अनि त्यो देख्दाखेरि त्यो सुन्दाखेरि चाहिँ साह्रै नराम्रो रहेछ कि, यस्तो दुःखले बनाउनु अनि बनाएर पनि चलाउनु नसक्नु त कस्तो होला र। कति हामीसँग पैसा छैन हो, हामी टिकट बेच्न सक्दैनौँ, त्यो अब अलग कुरा होला, तर पनि अब टिकट बेचेरै मात्रै अब पहिला बनाउँदाखेरि त त्यत्रो खर्च भयो भने अब टिकट बेचेरै मात्रै त त्यो त कसरी अगाडि बढ्ला त फिल्म इन्डस्ट्री भन्नु त। तपाईँहरू आफै भन्छ न फिल्म इन्डस्ट्री अगाडि टिक्छ त? टिक्दैन नि। नेपालको फिल्म इन्डस्ट्री त अन्धकार देखेँ कि मैले त, सिधै अन्धकार देखेँ। फिल्म पनि बनाउनु, त्यसपछि बनाएर पनि चलाउनु पनि आफै, हलमा मान्छे पुऱ्याउनु नि आफै, यो कहाँको राजनीति हो कि, यो कसले बनाएको नियम हो कि, सिस्टम चाहिँ कसले बनायो कि, त्यो सुनेर चाहिँ कति नराम्रो लाग्यो। अनि जस्तै धरानमा के भन्नुभयो भने, अनि यसरी हाउसफुल हुँदाखेरि त के अरे उयोहरू हिरो हिरोनी आउने भनेको होइन भन्ने कुरा गर्नुभएको रहेछ त्यहाँको मान्छेहरूले। अनि अब जुन अब जहाँ हाउसफुल हुन्छ त्यहाँ हाउसफुल हुँदै मान्छे हिँड्न त सकिँदैन नि त। अब मान्छे यहाँ छ अहिलेको मान्छे उहाँ पुग्न कसरी सम्भव हुन्छ त होइन, त्यो अलिकति टाइम पनि लाग्छ। तर त्यो नबुझिदिने कि यो इन्डस्ट्रीमा यस्तो चाहिँ कसले ल्यायो कि यस्तो रुल्स अनि यो पैसा टिकट बेच्ने ओर्ने सबै थोक यो एकदमै मलाई चाहिँ एकदमै यो होपलेसै भइसक्यो। अब चाहिँ म चाहिँ पुरै त्यो हुन्छ नि कहीँबाट यसो आश हुन्छ भन्ने छैन अब चाहिँ, किनकि अब अरू फिल्मको अलि आधा होस् न मान्छे, 50% आधा होस् कि नहोस् तिनीहरूलाई दिएछ कि सो अब जो जुनै मुभीलाई पनि दिएछ। तर हाम्रो मुभी चाहिँ यति राम्रो चल्दा चल्दै त्यो पनि अफ टाइममा मात्रै दिएको छ। हजुरले पनि देख्नुभयो होला दिउँसोको टाइममा हाम्रो शो नै छँदै छैन, 4 बजीदेखि बेलुकादेखि बिहान कति 6-7 बजीदेखिको स्टार्टिङ हुन्छ होइन, दिउँसो छैन, अफ छ। अनि यस्तो पारामा नि हाम्रो अडियन्सहरू आएर हेरिदिनु भएको छ नि त, माया गरिदिनु भएको छ, उहाँहरूले पनि सोच्नुपर्ने हो कि कमसेकम एउटाको जरा खुवाउँदा अर्कोलाई पनि ऊ पर्छ भने, इफेक्ट पर्छ भन्ने त थाहा हुनुपर्ने हो नि त। अब हामीलाई जरा खुवाउनु भयो, अब अरूले पनि त कति मेकरहरूले कति फिल्म बनाइराख्नु भयो होला, उहाँहरूलाई कस्तो भइरहेको होला कि यस्तो राम्रो फिल्म पनि चल्न नपाउँदाखेरि। जस्तै दर्शकबिनहरूले हामीले त बोल्न लगाएको होइन नि त, उहाँहरूले जे बोल्नु भएको छ सत्य बोल्नु भएको छ नि त होइन, हजुरले पनि देखिराख्नु भएको छ। तैपनि हाम्रो मुभीले शो नै नपाउनु, हाम्रो मुभीको विषयमा नराम्रो बोल्नु न त यो त राम्रो भएन नि त। अडियन्सहरूले बोलेको कुरामा पनि नराम्रो कमेन्ट गर्नुभएको छ क्या उहाँहरूले। अब कसले हो त्यो भगवान् जान्नु होइन, कमेन्टहरू पढिराखेको हुन्छौँ घरमा बसेर, त्यस्तै त्यो कमेन्टहरू पनि लाइक त्यो हुन्छ नि यस्तो जय मोहन त्यो टाइपको त्यो हो, राम्रो हो, उहाँहरू सपोर्ट गर्नु धेरै राम्रो हो, बट हामीले पनि त त्यति नै दुःख गरेर बनाएको हो नि त, त्यति नै दुःख लगानी त्यति नै दुःख गरेको होला, हो होला उहाँहरूसँग पैसा होला, तर हामीसँग पैसा छैन, हामी टिकट बेच्न सक्दैनौँ। तर यो नियम पनि होइन एउटा कुरा, कुनैमा पनि कुनै देशमा पनि यो टिकट बेचेर फिल्म चलाइँदैन, जति हेर्नुहुन्छ अडियन्सले हेर्नुहुन्छ, तर नेपालमा यो कस्तो कानुन हो हामीले चाहिँ बुझिएन।
तपाईँले भनेअनुसार के मोहनको टिमले चाहिँ त्यस्तो कमेन्ट गर्न लगायो भन्ने के कुरा हो?
हजुरले जति पनि हाम्रो अब फिल्महरू जसरी जति हामीले हालिराखेको हुन्छौँ नि कन्टेन्टहरू, जसरी यो रिभ्यू हामीले हालिराखेको हुन्छौँ त्यसमा गएर हेर्नुहुन्छ भने टोटल्ली उहाँहरूको मात्रै हुन्छ कि टोटल्ली। अनि कतिवटा त कति मलाई फोन गरेर पनि नानी यस्तो यस्तो कल आइरहेछ त, यस्तो यस्तो भनिराख्नु भएको छ त सिटामोलमा हो त्यस्तै हो, बोरिङ नै छ, त्यो टाइपको स्टार्टिङमै अब कस्तो त्यो मिडिया हो कि खै के हो त्यो बुझ्न सकिएन होइन, मिडियाकर्मीहरू नै हुनुहुन्छ कि न को हुनुहुन्छ त्यो बुझ्न सकिएन। तर त्यसरी मलाई चाहिँ 4-5 वटा फोन आइसकेको छ कि। अनि उहाँले भन्नुभयो हिजो अब त्यहाँ केबल टावरमा दिनु भएन छ, त्यत्रो 30-35 जना हुँदाखेरि त 30-35 जना भनेको not a joke हो नि त, हाम्रो लागि त भगवान् हुन् नि त, जति एकजना हुन् 10 जना हुन् होइन 100 जना हुन्, हाम्रो लागि भगवान् हुनुहुन्थ्यो नि त। तैपनि अब उहाँहरूले भगवान्लाई नै तिरस्कार गरिदिइसकेपछि त अब सकिगयो नि। अब
सकिन्छ। अघि के भन्दै हुनुहुन्छ तपाईँले मोबाइलमा के देख्नु
मैले आज एउटा तपाईँलाई देखाउन मन लागेको थियो कि जस्तो अष्टनारायणमा बिहान होइन, यस्तो मान्छे बाहिर बसेर हेरिरहेको थिएँ, उसमा बसेर हेरिरहेको थिएँ। अनि म त बिहानै पुगेँ। अनि म बिहानै पुग्दा त्यहाँनिर टिकट काउन्टरमा बसिरहेको थिएँ क्या, म मास्क लगाएर। अनि सबैजना आउनुभयो, सिटामोल भनेर टिकट माग्नुभयो, सिटामोलको सिट सिद्धिसकेको थियो क्या, सिटामोलको टिकटै थिएन त्यहाँ होइन। अनि मैले उहाँहरूको भिडियो पनि खिचेँ क्या लिटरली। अनि लाइक कतिजना साथीहरू सिटामोल हेर्न गएको, सिटामोलै पाएन भनेर यहाँ फर्किनु भएको दर्शक टिकट पाएन। यो म तपाईँहरूलाई यो भिडियो दिउँला होइन। सो टिकट काउन्टरमै कतिजना बस्नुभएको छ, सिट टिकट छैन भनेर फर्केर जानुभयो कतिजना, कतिजना हाम्रो फिल्मको सिट नपाएर अर्को उसमा जानुभयो। सो यस्तो मान्छे आइरहेछ, यतिको क्रेज भइरहेछ, त्यही पनि हलवालाहरूले हामीलाई हेपेको हो कि अथवा फिल्म नराम्रो भएको भए पनि एउटा कुरा सबै थोक पर्फेक्टली गइरहेछ। अब यो राजनीति हो कि के हो थाहा छैन। हाम्रो उहाँले भनेको जस्तै हाम्रो कमेन्टहरूमा, हाम्रो टिकटकमा, इन्स्टामा, रिल्समा धेरै चिजहरू फिल्मको चिजहरू गइरहेछ होला, न्युजहरू गइरहेछ होला होइन। तर त्यहाँ कमेन्ट अरू फिल्मकै हुन्छ क्या, हाम्रो फिल्मको
मोहरको हुन्छ भन्नुहुन्छ।
एबिसिडी फिल्मको हुन्छ, त्यो एबिसिडी अब तर यस्तो हो जस्तो त्यहाँ कमेन्ट मैले देखेको छु, जस्तो सिटामोल फिल्म हेर्ने मान्छेले चाहिँ लाइक यो फिल्म एकदमै राम्रो छ, किन यस्तो कमेन्ट गर्नुहुन्छ?
अब चलिसक्यो, अहिले पनि चल्नु भएको छ त्यही फिल्महरू।
मैले भनेको होइन, हामी नेपाली हो, हामी चलचित्र फिल्डमा आएको छ भने सबै चलचित्रको हामीले इज्जत गर्नुपर्छ, हामीले सबै चलचित्र हेर्नुपर्छ, तर अरूको चलचित्रलाई बदनाम गर्ने चाहिँ काम नगरौँ भन्नु खोज्छ। अरूको चलचित्र
तपाईँलाई चाहिँ भन्नु खोज्छ जस्तो नेपाली फिल्म, नेपाली अर्को फिल्मकै टिमले मतलब नेपाली मेकरहरूले नै यस्तो गरेका हुन् या बाहिरी फिल्म आएर जस्तो भएको?
होइन, त्यो मलाई थाहा छैन, त्यो कसले के गर्यो भन्ने थाहा छैन, तर हामीले देखिरहेको कुरा तपाईँ पनि एकचोटि चेक गर्न सक्नुहुन्छ। इन्स्टा, फेसबुक जति पनि हाम्रो कन्टेन्ट छ, हाम्रो कन्टेन्टमा गएर अर्को फिल्मको नाम छ, अर्को कन्टेन्टकोमा हाम्रो फिल्मको नाम छैन होइन। अब यो के हो मलाई थाहा छैन, उहाँहरूले हामीलाई त किन बदनाम गर्नुहुन्छ होला, गर्नुहुन्न होला, तर कसले के गरिरहेको छ यो थाहा छैन। सो हाम्रो अब प्रचार पनि भइरहेछ, तर हाम्रो सबै थोक हुँदा हुँदै पनि हामीले ठाउँ नै पाएको छैन, सबै ठाउँबाट हटाइसकेको छ। वार फिल्मको सो घटिसकेको छ अहिले होइन। तपाईँको कुल्लीको बिस्तारै घट्ने क्रम छ हो। अहिले मोहर फिल्म एकदमै आक्रामक व्यापार गरिरहेछ, राम्रो गरिरहेछ, राम्रो गर्नुपर्छ मोहरले। मोहर फिल्म मैले हेर्न पाएको छैन, म हेर्छु पनि, यो फिल्म एकदमै राम्रो छ भन्ने सुनेको छ, हामी टिमै बसेर हेर्छौँ होइन। तर त्यसको बावजुद सिटामोलले पनि त नराम्रो त गरेको छैन नि त। सिटामोल र मोहर दुवैले उत्तिकै व्यापार गरिरहेछ, उत्तिकै अडियन्स पाइरहेछ भने सिटामोललाई चाहिँ किन भेदभाव हो कि यो के हो? कुनै पनि हलले हामीलाई पत्याएको छैन क्या। मान्छे आउँदा आउँदै पनि पत्याएको छैन। 10 चोटि फोन गरेर प्लिज सो थपिदिनु, प्लिज सो थपिदिनु भन्नुपर्छ। आज यो सिटी सेन्टर, सरी सिटी सेन्टर यो बिहानको सो हाउसफुल त अगाडिसम्मै मान्छे थियो भनिसकेपछि अर्को सो दिनुपर्ने नि त। आज हामीले माग्यो, आज सो पाएन, सो भोलि आउँछ आउँदैन थाहा छैन, सो दुःख लागिरहेछ।
ओके, जस्तो वार टू र कुलीको होइन रिभ्यू पनि एकदमै नराम्रो आएको छ, यसले भोलिकोबाट दिनबाट तपाईँहरूको फिल्मलाई फाइदा पनि हुनसक्छ होइन, के लाग्छ? अब होप कतिको छ तपाईँहरू?
हलवालाले विश्वास गर्नु भने 200% होप छ, किनभने मलाई पर्सनली यति धेरै फोन र म्यासेज आएको छ, यो फिल्म यहाँ हेर्न पाएन, यो फिल्म यहाँ हेर्न पाएन, यो हलमा कहिले लाग्छ, तपाईँहरू अष्टनारामा मात्र चलाउनुहुन्छ, सानो हलमा मात्र चलाउनुहुन्छ फिल्म भनेर पनि मलाई आयो। क्युएफएक्समा फिल्म खोइ भन्नुहुन्छ, क्युएफएक्सले फिल्म दिएको छैन होइन। सो वार र कुल्ली राम्रो छैन भन्ने अडियन्स रिभ्यू आइरहेछ। त्यो हुँदा हुँदा अब हाम्रो यो शुक्रबारबाट त जनै हराएको बाहुन र माग्ने राजा छ होइन। त्योभन्दा अगाडि हामीसँग स्टिल 4-5 दिन बाँकीमा चाहिँ हाम्रो सो अलिकति राम्रो दियो भने हाम्रो सोमा चाहिँ अडियन्स आउनुभएको छ। सबै जुन सो दिन्छ त्यो आज चेक गर्नुहोस्, आज बिहानदेखिको बेलुकासम्म एकचोटि हल गरेर तपाईँहरू पनि रिपोर्ट गर्नुहोस् एकचोटि, कतिजना मान्छे छ भन्नुहोस्। आज अष्टनारायणमा, बिएसआरमा, सिटी स्क्वायरमा, अहिले विश्वज्योतिमा र यहाँ 5वटै हलमा तपाईँको 70 देखि 80% अकुपेन्सी छ। यहाँ त तपाईँको 95% अकुपेन्सी छ। त्यो तपाईँहरू मैले यत्तिकै बोले होइन, तपाईँहरू चेक गर्न सक्नुहुन्छ क्या। त्यो अकुपेन्सी चलेको हल सबैमा राम्रो अकुपेन्सी छ भने why not के हामीलाई सो किन नदिने? सो हामीलाई सो दियो भने अभियसली माथि जान्छ जस्तो लाग्छ क्या। हामीलाई अडियन्सले साथ दिन थालिसक्नुभयो, सबैजना फिल्म हेर्न जाने भन्नुहुन्छ, ठाउँ नै छैन, कहाँ जाने क्या फिल्म हेर्न भन्नुहुन्छ क्या। त्यो
ठिक छ,
एकदम राम्रो छ,
एकदम बेस्ट छ, फ्यामिलीको लागि, फ्यामिली चाहिँ बाबाआमाको लागि त एकदम धेरै नै।
एकदम धेरै राम्रो छ। सेकेन्ड पार्ट पनि आउनुपर्छ, सेकेन्ड पार्ट पनि आउनुपर्छ।
एक घन्टा रुवायो मलाई, त्यसपछि अहिले खुसी भए।
एकदम राम्रो छ,
राम्रो छ, राम्रो छ।
एकदम राम्रो छ, एकदम
के मन पर्छ?
एकदमै अब सिरियस टाइपको पनि छ, स्टोरी राम्रो छ एकदमै।
धेरै रुवायो, एक घन्टा रुवायो। हजुर, एकदमै एक घन्टा।
तपाईँ पनि रुनुभयो? ओके, कस्तो लाग्यो?
ए एकदम राम्रो छ, धेरै राम्रो, धेरै एक्टिङ चाहिँ धेरै राम्रो,
धेरै राम्रो,
एकदम गुड थियो हजुर।
के मन पर्यो तपाईँहरूलाई?
दामी छ, दामी।
के मन पर्यो?
नानी र बाबु।
रियल नेपाली स्टोरी, नेपालको अहिलेको जुन परिस्थिति छ नि, रियल पिक्चर छ। यसबाट बाउ कस्तो हुनुपर्छ, छोरा कस्तो हुनुपर्छ, जिम्मेवारी कसरी वहन गर्नुपर्छ, राज्यले कसरी यस्तो पीडितहरूलाई सेवा गर्नुपर्छ, धेरै राम्रो छ, एकदम धेरै खुसी लाग्यो।
दामी छ, दामी।
के मन पर्यो तपाईँहरूलाई?
पहिलाको झलकहरू एकदमै
एकदम रमाइलो छ।
दामी दामी मुभी एकदम
अलिअलि हजुर।
धेरै राम्रो थियो।
धेरै राम्रो थियो के अरे, सोचे भन्दा पनि बढी राम्रो।
एकदमै राम्रो थियो।
एकदम राम्रो छ, धेरै राम्रो।
धेरै राम्रो थियो, राम्रो।
धेरै मलाई लास्टको एन्डिङ मन पर्यो, सबै भेट भएको।
ठिकै छ, राम्रो छ, एकदम राम्रो। रोइयो।
ठिक छ, राम्रो छ।
सब राम्रो छ, हामी हेर्दा रोइयो।
एकदम राम्रो,
एकदम राम्रो लाग्यो।
दामी छ, दामी छ।
एकदम रोए, एकदम राम्रो,
दामी राम्रो, एकदम राम्रो, दामी सिटामोल।
बबाल।
दामी छ, दामी, एकदम
बबाल, दामी छ।
ठिक छ।
फिल्म राम्रो छ, मन पर्यो।
एकदम राम्रो छ,
एकदम बबाल छ,
दामी, एकदम बबाल छ, एकदम मनै छ के टक्कै।
बबाल छ, बबाल, साह्रो रोइयो, रोएर हिँड्यो सर। सबै सबै
स्टोरी राम्रो छ, एकदम राम्रो,
एकदम बबाल, बबाल, एकदम बबाल। अहिलेसम्म बनेकै छैन यस्तो त।
एकदम राम्रो, लास्टमा धेरै आँसु आयो। अब यो भिडियो त नखिच्नु।
एकदम राम्रो छ, कहानी पनि राम्रो छ, फुल इन्जोय गरेँ, बबाल।
दामी छ
फिल्म, एकदम राम्रो छ, कहानी पनि एकदम राम्रो छ। यसमा चाहिँ अब मान्छेले हुन्छ नि, छोरा मान्छेहरूको एउटा असल जिन्दगी के हो भन्ने कुरा चाहिँ यो फिल्मबाट प्रष्ट भइरहेछ। धन्यवाद।
फिल्म एकदम राम्रो छ, 10-15 मिनट छुट्यो, थोरै ढिलो भएकोले फिल्म राम्रो लाग्यो।
बुवा छोराको के सुख दुःखको कहानी सबै राम्रै छ त्यसमा।
सबै राम्रो रहेछ, सबै रोए।
एकदम राम्रो छ, मुटी नै छ।
एकदम राम्रो छ, सबै आइदिनु होला हेर्न।
राम्रो छ,
राम्रो छ, एकदम
राम्रो छ, एकदम एकदम राम्रो, राम्रो मात्र होइन, यति अति राम्रो, फेरि आउनु।
दुःख लाग्यो कि म चाहिँ सिभिल महल हेर्न गएको थिएँ, त्यहाँ शो दिएको छैन भन्यो कि, त्यत्रो बाटो गएर फेरि यहाँ आउनु पऱ्यो भनेदेखि त नेपाल हो कि जस्तो लाग्यो मलाई। किनभने सिभिल महल हेर्न गएको म नजिक उहाँ पर्थ्यो, तपाईँहरू यो हल त यहाँ यो हलमा फिल्मै छैन भन्थ्यो, दुइटा हिन्दी फिल्म छ के छ, फेरि फर्केर यहाँ आएर फिल्म हेर्नु पऱ्यो कि। फिल्म बहुत राम्रो छ।
के मन पर्यो?
मलाई त बालकको जुन छ नि, त्यो चाहिँ बालकको बहुत मनपर्छ, एकदम राम्रो लाग्यो।
मलाई चाहिँ के लाग्यो भन्दाखेरि सिभिल महलमा गएँ, हामीलाई चाहिँ सिभिल महल पाइपर्थ्यो, पुरा परिवार लिएर सिभिल महल गइयो, तर त्यहाँ रहन्छ अनि त्यहाँबाट फेरि हामी यता आयौँ। यो नेपाली परिवार बसेर हेर्ने खालको मुभी रहेछ। मलाई चाहिँ सबै परिवार लिएर आइरहेको थिएँ, अनि मलाई डर के थियो भने आमा बुवासँग बसेर म मुभी हेर्न सक्छु कि सक्दिनँ। तर यो हेर्नुपर्ने नै के रहेछ, कोहीको रिस राग छ भने पनि परिवारमा आमा बुवा लिएर आएर, श्रीमती लिएर आएर र कोहीसँग झै झगडा छ भने पनि उहाँहरू सबैलाई लिएर आएर बसेर चाहिँ हेर्नुपर्ने खालको एउटा नेपालमा बनेको अहिलेसम्मको एउटा राम्रो खालको परिवेशमा बनाइएको चाहिँ एउटा चाहिँ मलाई फिल्म लाग्यो। यसले चाहिँ मुटुलाई चाहिँ हातमा लिएर प्रेम गर्ने खालको र भावलाई गहिराइमा कसरी बुझ्ने र जीवनलाई गहिराइमा कसरी बुझ्ने र जीवनमा दुःखमा पनि सुख कसरी हुनसक्छ मान्छे भन्ने कुराको चाहिँ यसले चाहिँ स्पष्ट रूपमा मानिसलाई जीवन्तता दिने खालको चाहिँ यो मुभी लाग्यो। त्यसैले गर्दाखेरि यो मुभी निर्माण टिमलाई र यस्तो फिल्म नेपालमा बन्छ जसले भावलाई, प्रेमलाई, हृदयलाई चाहिँ सम्मान गर्छ र मान्छे पुलकित हुन सक्छ भन्ने कुराको चाहिँ एकदमै यो मुभीले प्रष्ट रूपमा हामीलाई सन्देश दिएको भएर जसले पनि आफ्नो जीवनलाई र आफ्नो परिवारलाई आफ्नो श्रीमती र बालबच्चालाई प्रेम गर्नुहुन्छ उहाँहरूले एकपटक चाहिँ लिएर आएर यो मुभी चाहिँ सँगै बसेर हेर्नुहोला भनेर म चाहिँ अनुरोध गर्छु। हस्, thank you.
असाध्यै व्यवहारिक, सामाजिक, नेपालको सन्दर्भमा हाम्रो सहरदेखि गाउँसम्म सबैलाई समेटेको र त्यसमा महत्त्वपूर्ण स्थान कला कौशलको राखिएको रहेछ, जहाँ सङ्गीतको भूमिका महत्त्वपूर्ण देखियो। र सङ्गीत यस्तो हो जसले मानव जीवनलाई उत्थान गरिदिन्छ र सङ्गीतको प्रिय पशु पन्छीदेखि लिएर मानवसम्म सबैको लागि सङ्गीत अति प्रिय छ र यसको संयोजन बीचबीचमा सङ्गीतबाट जोडिराखिएको छ र यो सामाजिक पनि छ, व्यवहारिक पनि छ र अहिलेको सन्दर्भमा यस्तो प्रकारको मुभी फिल्मको आवश्यकता पनि थियो र यसले अब अरू निर्माणकर्ताहरूलाई पनि प्रेरणा दिन्छ भन्ने मलाई विश्वास लागेको छ।
एकदम बेस्ट।
र यो यसको प्रड्युसर, यसको निर्माण गर्नुहुने जो महानुभावहरू हुनुहुन्छ उहाँहरूमा म हार्दिक बधाई दिँदै सफलताको पूर्ण कामना गर्दछु। धन्यवाद।
धन्यवाद, नमस्कार। सर्वप्रथम त यो मुभी बनाउनु हुने टिमलाई नै म धेरै धेरै धन्यवाद दिन्छु है। विशेष गरेर अहिलेको जेनेरेसनले बिर्सिँदै गएको यो कथावस्तुहरूमा जुन देखाइएको छ त्यसलाई बिर्सिँदै गएको कुराहरूलाई उत्थान गर्न खोजेको रहेछ। एकदम धेरै धेरै धन्यवाद है। मेरो श्रीमती र छोरी त मुभी हेरुन्जेली अहिलेसम्म नै आँखाबाट आँसु रसाइरहेको छ। धेरै धेरै धन्यवाद। यस्ता मुभीहरू आइरहोस्, बनाइराख्नुहोस्। धेरै धेरै धन्यवाद।
अनि सो चाहिँ यो फिल्मको किन हटाउनु भएको, म यो जिज्ञासा राख्न चाहेँ कि नेप्लिजमा आएर यसरी त गर्न भएन त, यति अडियन्स छ, हल पुरै प्याक छ। यो काठमाडौँमा मलाई लाग्छ मैले सर्च गरेर हेर्दाखेरि खालि यही एउटामा अहिले र अर्को एउटा मुभीमा भरे कति बजे एउटा सो छ, जम्मा काठमाडौँमा यत्रो फिल्म हलमा जम्मा एउटा सो, त्यही एउटा सो भएको कारणले गर्दा यो प्याक भएको भन्ने चाहिँ मेरो बुझाइ हो। अब हजुरहरूको बुझाइ चाहिँ के हो, यसलाई हजुरहरूले नै वर्णन गर्नु होला। Thank you. Film त राम्रो छ नि, मैले भनेको थिएँ सो किन हटाउनु भयो त्यो भनिरहेको छु नि त, त्यस कारणले।
मुभी यस्तो राम्रो छ कि यहाँ हलवालाहरूले राजनीति गरेर हिन्दी मुभीलाई दिने, नेपाली मुभीलाई नदिने, नेपाली मुभी फ्लप खुवाउने होइन।
होइन दाइ बस्नु।
नेपाली मुभी जसले बनाउँछ उसलाई चाहिँ डिमोटिभेट हुने काम गरिरहेछ क्या। जसले चलायो त्यसले चलायो, जसले चलाएन उसले चलाउनु पाएन। त्यो देखाउनलाई हलबाट आउने बित्तिकै आउट गरिदिने। जबकि नेपाली मुभीले नै यति धेरै हल पुरै प्याक छ भने उनीहरूलाई हिन्दी मुभी चलाउनु पर्ने आवश्यकता छैन नि त सबै हलवालाहरूलाई होइन। त्यही भएर चाहिँ यो चाहिँ अब राजनीति गरिरहेछ नि। त्यही भएर नेपाली कमसेकम यतिको मुभी भएपछि त 200-400 हरेक हलले दिन सक्छ नि। उनीहरूलाई चाहिएको पैसा हो, पैसा त आइरहेछ त बाबा, किन हिन्दी मुभी लगाउनु पर्यो होइन। त्यही भएर चाहिँ यो चाहिँ तपाईँको के गरिरहेछ भने सबै राजनीति चलिरहेछ हेर्नु। अब यति राम्रो मुभी छ होइन, अब यहाँ चाहिँ तपाईँको हिन्दी मुभी अझै पाउँदैनन् के, तर यिनीहरूले चाहिँ अब यस्तो गरेर दिइरहेछन्। यो हरेक मुभीमा भइरहेछ, यो मुभीमा मात्रै होइन होइन। कति राम्रो मुभी हो यस्तो भएर हिडन भइरहेछ क्या, हेर्नै पाइरहेको छैन। के कमी कमजोरी होला नि, त्यो त भइहाल्छ नि स्वाभाविक रूपमा होइन। तर के छ भने तपाईँको चाहिँ अब कति राम्रो मुभी यस्तै गरेर छुटेको छ, कतिले हेर्न पाएको छैन, यिनीहरूले हलबाट निकाल्ने। यो अब यो हलमा मात्रै होइन, अरू हलले पनि, यही हलमा पनि धेरै सो लाग्नु पर्यो, अरू हलमा पनि दिनु पर्यो होइन। यिनीहरूको फेरि उनीहरूको हलवालाहरूको छुट्टै छ, उहाँबाट फेरि छुट्टै उनीहरूले कसरी चलाउने भन्ने छ। यो चाहिँ बन्द गर्नुपर्छ। अब हुनु चाहिँ यो दुइटै हलवाला पनि फिल्मकर्मी पनि मिलेर चाहिँ गर्नुपर्ने हो होइन। अब लास्टमा फिल्म बनाएपछि झुक्नुपर्ने फिल्मकर्मीलाई पनि, अब उनीहरूलाई पनि फेरि फिल्म पाएनन् भने त झुक्छन् तिनीहरू पनि, हलवालाहरू पनि होइन। तर यो चाहिँ अब यिनीहरूको हलवालाहरूको राजनीति छ, यो बन्द गर्नुपर्छ, त्यही छ। हस्।